यो देशमा सबै अपराधीलाई तपाईँ उन्मुक्ति गर्नुहुन्छ भनेदेखि न्याय किन, अदालत किन चाहियो? जब अपराधीलाई राज्य सत्ताले सधैँ माफ गर्ने हो भने सज्जन मान्छेहरू कहाँ बस्ने? क्रूर, अमानवीय, भ्रष्टाचार लगायतका मुद्दामा तपाईले माफी मुल्तवी मिना गर्न पाउनुहुन्न। ए ललिता निवासवाला कुरा यति धेरै चल्यो त माधव नेपाल र बाबुराम भट्टराईलाई किन मुद्दा चलाएन भ्रष्टाचारमा भनेदेखि अब यदि त्यो भ्रष्टाचारको मुद्दामा सजाय भयो भने त जिन्दगीभरि माफी लिन पाइँदैन। क्रूर अमानवीय कुरालाई क्षमा गर्नका लागि सिफारिस गर्ने यो सरकार पनि अराजक हो, त्यो राष्ट्रपति पनि अराजक हो। पार्लियामेन्टभित्र बसेर गाई काट्न पाउनुपर्छ भनेर मान्य सदस्यले भन्छ। तपाईँले गाई काट्नुभयो भने 3 वर्ष कैद हुन्छ कानुन बमोजिम। कानुन लाग्यो? कहाँ छ कानुन? हाम्रो फौजदारी कार्यविधि संहिता 2074को दफा 159मा तपाईँले मुद्दाको, अभियुक्तको अथवा कसुरदारको बारेमा भएको फैसलाको प्रतिलिपि प्रस्तुत गरेर आम माफीको लागि निवेदन दिनुपर्छ। तर हाम्रो फौजदारी संहिताको दफा 116ले क्रूर, अमानवीय, भ्रष्टाचार लगायतका मुद्दामा तपाईले माफी मुल्तवी मिना गर्न पाउनुहुन्न। अहिले यो ललिता निवासवाला कुरा यति धेरै चल्यो त माधव नेपाल र बाबुराम भट्टराईलाई किन मुद्दा चलाएन भ्रष्टाचारमा भनेदेखि अब यदि त्यो भ्रष्टाचारको मुद्दामा सजाय भयो भने त जिन्दगीभरि माफी लिन पाइँदैन। त्यसै कारणले गर्दाखेरि यो क्रूर अमानवीय कुरालाई क्षमा गर्न पाइँदैन र त्यसरी क्रूर अमानवीय कुरालाई क्षमा गर्नका लागि सिफारिस गर्ने यो सरकार पनि अराजक हो, त्यो राष्ट्रपति पनि अराजक हो। गएको जेठ 15 गते 2069-79 सालको जेठ 15 गते 19 जना कर्तव्य ज्यान मुद्दाका अपराधीलाई तपाईँले कैदबाट मुक्त गर्नुभयो। त्यसै गरेर प्रजातन्त्र दिवस जेठ 15 गतेको, प्रजातन्त्र दिवस फाल्गुन 7 गतेको दिन फाल्गुन 7 गतेको दिन 14 जनालाई उन्मुक्ति गर्नुभयो। असोज 3, गएको असोज 3मा 21 जनालाई उन्मुक्ति गर्नुभयो। अहिले 693 जनालाई तपाईँ उन्मुक्ति गर्दै हुनुहुन्छ। यो देशमा सबै अपराधीलाई तपाईँ उन्मुक्ति गर्नुहुन्छ भनेदेखि न्याय किन, अदालत किन चाहियो, कानुन किन चाहियो, संविधान किन चाहियो, यो राज्य प्रणाली विधिको शासन किन? अहिले सावित्रा कठायत भन्ने मान्छेले सर्वोच्च अदालतमा रिट दिनुभएको छ। रेशम चौधरी जस्तो मान्छेलाई उन्मुक्ति दिँदा मेरो श्रीमानलाई 17 ठाउँ भालाले रोपेर घोचेर मारेको छ, त्यस्तालाई छुट्टी उन्मुक्ति दियो भने यो अपराधीको हो यो गणतन्त्र। अनि जब अपराधीलाई राज्य सत्ताले सधैँ माफ गर्ने हो भने सज्जन मान्छेहरू कहाँ बस्ने? मैले आम सञ्चारमा हेर्दै थिएँ, विद्यार्थीलाई शिक्षकले स्कुलमा पढाउँदै रहेछ, यो गणतन्त्रको उपलब्धिको बारेमा के के नेपाली जनताले सुख सुविधा पाए भन्न सक्छौ भनेको, अरू त केही थाहा छैन सर, अपराधीहरू चाहिँ सबैले जेलबाट उन्मुक्ति पाए, हामीले केही पाएको छैनौँ भने जनताले के पाए? यसकारणले गर्दाखेरि यो संविधान, कानुन, नीति, नियम, नैतिकता, जनताको राजकीय सत्ता, सम्प्रभु सत्ता, लोकतन्त्र सम्पूर्ण कुराको चिरहरण हो यो, र यसो गर्ने यो अपराधीहरूको साम्राज्य हो। तपाईँ सर्वोच्च अदालतमा जनयुद्धका अपराधीहरू युद्ध अपराधमा मुद्दा चलाउनुपर्छ भनेर रिट निवेदन दर्ता गरिएका प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ होइन? अनि नेपाली नागरिकलाई भुटानी बनाएर बेच्ने अपराधीहरू हुनुहुन्छ होइन राज्य सत्तामा? भने ललिता निवासको कुरा भन्नुहोस्, सुन जलहरीको प्रकरणको कुरा भन्नुहोस्, अहिलेको कृष्णबहादुर महराको प्रकरण भन्नुहोस्, नन्दबहादुर पुनका दिपेश पुनहरूको अपराधीको कुरा भन्नुहोस्, को चाहिँ सधैँ मान्छे तपाईँ राज्य सत्तामा देख्नुहुन्छ र कानुन छ र छैन भन्नुहुन्छ? यो अराजकताको योभन्दा ठुलो के हुन सक्छ संसारमा उदाहरण? यसकारणले यो प्रणाली, यो गणतन्त्र अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण। तपाईँहरू आम सञ्चारको मान्छे सुन्नुभयो होला, पार्लियामेन्टमा राजनीतिक आधारमा कसैले कसैको हत्या गरेको रहेछ भनेदेखि त्यस्तो मुद्दा चलाउँदै नचलाउने भन्ने विधेयक ल्याएको छ। भने मैले तपाईँलाई मारिदिएँ, एउटा पार्टीको झन्डा उडाइदिएँ, सिद्धियो राजनीतिक अपराध। भने यस्तो हुन्छ विधिको शासन। अनि यस्तो अहिले हेर्नुहोस्, सात सातवटा यो प्रदेश सभाका प्रमुखहरूका लागि अर्बौंका महल बिल्डिङ बनेको, कतिवटा राजा पाल्नुहुन्छ? जनता के खाँदैछन्? हिजो हेर्नु भएन, एकजना सुत्केरी मान्छे बझाङमा बाटोमा आउँदा आउँदै सुत्केरी भई बोकेर लग्ने एम्बुलेन्स छैन, एउटा छैन, मरिन उसको सौभाग्य हो। अनि उहाँ हेर्नुहोस् प्रदेश प्रमुखहरू, प्रदेश संसद हेर्नुहोस्, कोशी प्रदेश हेर्नुहोस्, पानीसँग रिस छ यो गणतन्त्रलाई। कोशी प्रदेश भनेको, कोशी भनेको पानी होइन, पानी भनेको अक्सिजन र हाइड्रोजन होइन। तपाईँले पिए पनि भयो, मैले पिए पनि भयो, अपराधी भगवान्ले पिए पनि भयो, पशुले पिए पनि भयो, प्राणीले पिए पनि, हामीले कोशी भन्यौँ त्यो पवित्र नदी, तपाईँलाई रिस भयो है। अनि यो अपराधीको साम्राज्य कति भन्ने कति बोल्ने, कसलाई राजनीतिज्ञ देख्नुहुन्छ तपाईँ? सबै अपराधी। प्रधानमन्त्री 5000 मान्छे मारेको कबुल गर्दै हिँड्ने, त्यसको सहयोगी दल नेपाली काङ्ग्रेस नेपाली नागरिकै बेचेर भुटानी बनाएकोमा जेलमा बस्ने, अर्को कृष्णबहादुर महरा सुनै बेचेकोमा बस्ने, अर्को केपी ओलीवाला सुनको जलहरी बेचेर बस्ने, अर्को रेशम चौधरीको पार्टी त्यो प्रहरी कर्मचारी नै मार्नेर बस्ने, अनि अर्को राज्य सत्तामा बसेका गाई काटेर खान पाउनुपर्छ भनेर पार्लियामेन्टमा भन्ने, गाई राष्ट्रिय जनावर हुन्छ भन्ने। कहाँ देख्नुभयो राजनीतिज्ञ? यस्तै हुन्छ राजनीतिज्ञ। अनि संविधान दिवसको कुरा गर्नुहुन्छ तपाईँ, नेपालको हिन्दू राष्ट्र राज संस्था अखण्डतालाई समाप्त पारेर, मैले धेरैचोटि भनेको छु, क्षमा चाहूँ, तपाईँ पनि महिला नारी हुनुहुन्छ, गाईको पनि दुध खाइन्छ, माईको पनि दुध खाइन्छ, गाईको पनि दुध खाइन्छ, आमाको पनि दुध खाइन्छ। तर आमा मरिन् भने आमाको क्रिया गर्दा चाहिँ गाईको चाहिँ मुत पनि खाइन्छ, पिसाब पनि खाइन्छ, आमाको चाहिँ पिसाब खाइँदैन नि। त्यही गाई काट्न पाउनुपर्छ भनेर 94% ओमकार परिवार बस्ने देशमा भोट हालेर अपराधी राज्य सत्तामा छ। राजनीतिक मान्छे देख्नुहुन्छ? खोइ म त देख्दिनँ, होइन मेरो गल्ती हो भने म क्षमा चाहूँ, कोही राजनीतिक मान्छे छैन। उहाँले पटक पटक भन्नुभयो, मैले सुनेसम्म, नेपाललाई कुनै पनि शक्ति राष्ट्रको सैन्य गठबन्धन अन्तर्गत राख्न दिइने छैन, गरिने छैन भनेर जे भन्नुभयो। तर यिनै पुष्पकमल दाहाल र यिनै शेरबहादुर देउवा, यिनै पुष्पकमल दाहालजीको पार्टीका मानिस त्यतिखेर नेकपा थिए, केपी ओली, पुष्पकमल दाहालजी, झलनाथ खनाल, माधव नेपाल एकै ठाउँमा हुँदा यो एमसिसी भन्ने परियोजना इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हो, हिन्द महासागरीय सैन्य रणनीति अन्तर्गतको हो। र लीलामणि पौडेल भन्ने मान्छे कि पोखरेल भन्ने मान्छे बरु खरानी हुन तयार छु, एमसिसी पास गर्न दिन्न भन्नुहुन्थ्यो उहाँहरू। 2078 फागुन 15 गते मध्यरातमा एमसिसी पास गर्दा कहाँ जानुभयो उहाँहरू? र त्यो एमसिसीको आर्टिकल 2.6 जहाँसम्म मलाई स्मरण छ, अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर लेखेको छ त्यहाँ। तपाईँले त्यसमा सहीछाप गरिसकेपछि तपाईँ नेपाली नागरिक, तपाईँलाई अमेरिकाको कानुन थाहा छ? मलाई थाहा छ। अनि सही के गरे त पार्लियामेन्टले? र फेरि के गरे? 12 बुँदे त्यो व्याख्यात्मक टिप्पणी, नाटक गर्ने।
तपाईँ र म एउटा, तपाईँ अमेरिका म नेपाल, म नेपाल तपाईँ अमेरिका, तपाईँ र म एउटा सन्धि सम्झौता गर्ने, अनि म नेपालको मेरो पार्लियामेन्टले त्यसलाई यो यो भनेर व्याख्यात्मक टिप्पणी गर्यो भने तपाईँ अमेरिकाले मान्ने? मान्यो अमेरिकाले? मानेको छ? प्रोजेक्ट सञ्चालनमा आइसक्यो।
एमसिसीकै प्रोजेक्टहरू।
अनि अस्ति प्रोजेक्ट सञ्चालनका लागि जग्गा अधिग्रहण गर्नलाई कोटेसन माग गर्दाखेरि 6वटा कम्पनीले जुन कोटेसन दर्ता गराए त्यो स्टेसन बनाउनका लागि, त्यसमा एमसिसीको खर्च जम्मा खर्चभन्दा 30 करोड अमेरिकी डलर बढीको बिल पेश गरेर त्यो पारित गर्न सकेन। र लप्सीफेदीमा नेपाली जनताले हामी मृत्युदण्ड सहन तयार छौँ, तर एमसिसीको यहाँ विद्युत गृह बनाउन, विद्युत टावर बनाउन हामी दिँदैनौँ भनेर सरकार अहिले भूमि अधिग्रहण गर्न सकिरहेका छैन। कार्यान्वयन गरेको छ भने जागिर खानु भएको छ, बस्नु भएको छ, लुट्नु भएको छ, के भएको छ त? यसै कारणले गर्दाखेरि अहिले प्रधानमन्त्रीजीले जे कुरा भन्नुभयो होला, तपाईँले एउटा कुरा याद गर्नुभयो होला, अथवा आज मैले हेरेँ आम संसारमा, माओवादीहरू अब माओवादीको नाउँ परिवर्तन गर्न तयार छन्, जसले 17,000 मान्छे मार्यो। माओ सेतुङले संसदीय व्यवस्थामा प्रधानमन्त्री हुन पाइन्छ भनेर माओ सेतुङको व्यवस्थामा थियो, सी चिनफिङको व्यवस्थामा छ, लेनिन स्टालिनको व्यवस्थामा छ, तर संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर 17,000 मान्छे मार्नुभयो, संसदमा आएर कतिचोटि प्रधानमन्त्री हुनुभयो। नालायक पतितहरूको राज्य व्यवस्था। अनि तपाईँ राजनीतिज्ञ भन्नुहुन्छ? त्यो माओ सेतुङले संसदमा जानु भनेको थियो, त्यो माओवादको नाउँमा, माओ सेतुङको नाउँमा अपराध हो कि त्यो त्यसको गतिविधिमा तपाईँ त्यो सिद्धान्तमा अडिग हुनुभएको? नेपाली काङ्ग्रेस बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराईको फोटो राख्छन् अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भनेर भन्छन्। बीपी कोइराला कहिले गणतन्त्रवादी भयो? गणेशमान कहिले भयो? कृष्णप्रसाद भट्टराई, गणेशमानले त पार्टी छोडे, कृष्णप्रसाद भट्टराईले पार्टी छोडे गिरिजाको अत्याचारले। यो देश, यहाँ राज छ, नीति छैन। नीति बिनाका पतितहरूले चलाएको साम्राज्य, यो गणतन्त्र यस्तै छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक विचार के, सिद्धान्त के? जस्तो काङ्ग्रेसलाई हामी प्रजातन्त्रवादी आदि इत्यादि, मानवाधिकारवादी जे जे बनाउला, कम्युनिस्टहरू सर्वहाराका अधिनायकवादी, माओवादी अथवा लेनिन, स्टालिन, क्रुश्चेभवादी भनेर बनाउला। अब एकछिनलाई मान्नुहोस्, मै भन्नुहोस्, म जस्तो मान्छे म राज संस्थावादी, हिन्दू राष्ट्रवादी बनाउला। रवि लामिछानेको पार्टीको के हो सिद्धान्त? र फेरि एउटा कुरा मलाई यो युवाहरूसँग कहिलेकाहीँ देख्दा पनि इरिटेट लाग्छ। तपाईँले मतदान भने, मत भनेको के? विचार, दान भनेको दान गर्ने। तपाईँ युवाहरूले जति आफूलाई युवा भन्नुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्नुभयो, तपाईँले कुन विचार प्रदान गर्नुभयो त्यहाँ? छ केही विचार? विचार नभएको पार्टी हुन्छ? अमेरिकाको राष्ट्रिय स्वतन्त्र पार्टी, नेसनल फ्रिडम पार्टीको ठ्याक्कै उल्था गरेर राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। हेर्नु भएन, ट्राफिकले श्रीमती चढेको गाडीलाई रोकेर शनिबारको दिन 9 बज्या छ, स्पिड बढी लिएर आएको छ, अनि त्यस अवस्थामा ट्राफिकले त्यो रवि लामिछानेको श्रीमती के अरे यो बालेनको श्रीमती गाडीमा बसेकी छन् र यिनी यस्तो छन् भने जान्दछ। गाडी रोकेर सोद्धैखेरि सिंहदरबार डढाइदिने भए यिनीहरू। तपाईँले मलाई केही सोध्नुभयो, मलाई चित्त बुझेन, तपाईँ घर डढाइदिन्छु भन्ने, अनि तपाईँको घर डढाउनु चाहिँ अपराध हो कि होइन? रविजी 1.5 महिना 2 महिना गृहमन्त्री हुँदा नहुँदा राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि अर्बौँको घोटाला तलमाथि भयो भन्ने कुरा त सार्वजनिक हो नि। अनि फेरि अहिले राष्ट्रिय परिचय पत्र, फेरि यो गणतन्त्रको कुरा, तपाईँ परिवर्तनका कुरा गर्नुहुन्छ। अहिले पनि भर्खरै अस्ति कुशी औँसी बुवाको मुख हेर्ने दिन आमा बुवालाई तपाईँहरूले हुनुहुन्छ भने खाना पिउन दिनुभयो, परलोक हुनुभएको रहेछ भने पञ्चामृत खुवाउनु भयो। अनि आफू धर्मनिरपेक्षवादी हुनुहुन्छ, गाईको दुधको पञ्चामृत तपाईँले चढाउँदा तपाईँका आमा बुवाले तपाईँलाई श्राप दिए होला कि वरदान दिए होला? अनि तपाईँ धर्मनिरपेक्ष होइन, तपाईँ गणतन्त्रवादी होइन। त्यसै गरेर तीज 1 गते त्यत्रो चाडसाड आदि इत्यादि जे जे मनाउँछन् शिव र पार्वतीको त्यत्रो गुणगान गरेर, अनि भगवान शिवको, भगवान गौतम बुद्धको देशमा धर्मनिरपेक्षको संविधान लेखेर अनि तपाईँ तीज मनाउनुहुन्छ होइन गणतन्त्रवादी महिलाहरू। अनि जुन देशमा गणतन्त्र छ, धर्मनिरपेक्ष छ, त्यो देशको सेना महाशिवरात्रि पर्वको दिन सेना दिवस होइन। देश बाँकी छ, देख्नुहुन्छ? मैले भनेको कुरा गलत हो भनेर प्रमाणित गरिदिनुहोस् न। पार्लियामेन्टभित्र बसेर गाई काट्न पाउनुपर्छ भनेर मान्य सदस्यले भन्छ। तपाईँले गाई काट्नुभयो भने 3 वर्ष कैद हुन्छ कानुन बमोजिम। कानुन लाग्यो? कहाँ छ कानुन? अनि माफी मुल्तबीको के अर्थ छ भनेको? जुन देशमा अदालतले सरकार बनाउँछ, अदालतले नागरिकता विधेयक पास गर्छ। यो नयाँ आएको पार्टी, यो रवि लामिछानेवाला पार्टीले अस्ति 2079 भदौ 14 गते विद्यादेवी भण्डारीजीकोमा पठाएको नागरिकता विधेयक पढाएको थियो। त्यो त पार्टी नै थिएन त, कसरी पास भयो? तपाईँले एउटा गाडी चलाउनु भयो भने मोटरलाई थाहा हुन्छ कहाँ जानुपर्छ? कसलाई थाहा हुन्छ? तपाईँहरू भन्नुहुन्छ ड्राइभरलाई, म भन्छु ड्राइभरलाई थाहा हुँदैन। कसलाई थाहा हुन्छ त भने त्यो गाडीको मालिक बस्यो होला मालिकलाई। म भन्छु मालिकलाई पनि थाहा हुँदैन, किनभने 80 लाखको गाडी अब अहिले त आएको छ नि त विद्युतीय सवारीहरू, 80 लाखको गाडी 10 लाख रुपियाँ तिरेर तपाईँले इन्स्टलमेन्ट बेसिसमा लिनुभएको छ, किस्ताबन्दीमा लिनुभएको छ। त्यो किस्ताबन्दीमा लिएको मालिकले होइन त्यो गाडी त्यहाँ जान पाउँदैन भनेर उसले भने बमोजिम हुन्छ। त्यस्तै 12 बुँदे समझदारी गर्ने मालिकहरूलाई थाहा छ, यिनीहरूलाई थाहा छ कहाँ जानुपर्छ, गन्तव्य के छ। त्यसैले म जस्तो मान्छेले, हामीले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल भनेर भनेको कुरै त्यही हो। अहिले यो सरकारलाई चीनले अहिले आफ्नो नक्सा सार्वजनिक गर्दा, भारतले हिजो 2077मा आफ्नो नक्सा सार्वजनिक गर्दा, हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा सार्वजनिक गऱ्यौँ, तर दुइटै देशले मानेनन्। तपाईँले संसारमा संयुक्त राष्ट्रसङ्घलाई पनि त्यसको जानकारी दिनु भएन छ, अहिले सार्वजनिक भएको छ। देशको क्षेत्रफल कति हो थाहा छ? लिपुलेक, लिम्पियाधुरा र कालापानीमा बस्ने को नेपाली हुन्, चाइनिज हुन्, इन्डियन हुन्? राज्य हो यो भनेको। मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथुल नआऊ। विचार गर्नुहुन्न यो देशका युवा झोला बोकेर भाँडा मोल्न जान तयार, झोला बोकेर हैसियत पुग्छ भने युरोप अमेरिका जान तयार, तर यहाँ देशको सिमाना को को होलो? मेरो छोरी बहिनी भान्जी नातिनी, म उमेरले 7 दशक नगिजको मान्छे, मैले नेपालमा नर्सिङ पढाउन पाउँदिनँ, 100 शैय्याको अस्पताल चाहियो अरे, तर सबै इन्डियनले बोर्डरमा नर्सिङ कलेज खोलेका छन् र नेपालको अस्पतालमा सम्झौता गरेर पढाएका छन्। देशमा पढ्न पनि पाउनुहुन्न होइन। यो म वकिल मान्छे, मेरो कुरा बुझ्नलाई तपाईँलाई म निवेदन गर्छु, अथवा म क्यानाडा नेपाल मार्फत आम नेपाली जनतालाई बुझ्नका लागि निवेदन गर्छु। संविधानमा तपाईँले लेख्नुभयो यो कुरा, संविधानमा लेख्नुभयो यो पदाधिकारीलाई कानुन लाग्दैन भनेर लेख्नुभयो, र त्यो कानुन लाग्दैन, विष्णु भट्टराईलाई कानुन लाग्दैन भनेर लेख्नुभयो। एकछिनलाई मान्नुहोस्, राजालाई कानुन लाग्दैन भनेर संविधानमा लेख्नुभयो, राजाले कानुन मानेन अरे, राजालाई कानुन लाग्दैन भनेर उसले मानेन भने त्यो कानुन मानेको हो कि नमाने हो? जुन कुरा तपाईँलाई लागू नै हुँदैन अनि त्यो मानेन भन्ने तपाईँ अहिले त मान लाग्छ भनेर लेखेको छ नि, खोइ मान्नु भएको? त्यसकारणले कानुन नमान्नु पनि मानेको थियो। हिजो त राजा वीरेन्द्रले नागरिकता विधेयक संसदले पास गर्दा पनि सर्वोच्च अदालतलाई सोधेका थिए, अहिले सोध्यौ गर्यौ? यस कारणले गर्दाखेरि यो अराजकताहरूको, त्यसैले मैले भने राज रह्यो, नीति रहेन। यो अपराधीहरूको साम्राज्य हो।